सम्माननीय सभामुख महोदय, भर्खरै उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले आफूले प्रस्तुत गरेको आर्थिक वर्ष 82-83 को आय व्ययका सम्बन्धमा छलफल प्रारम्भ गर्न प्रस्ताव गरे बमोजिम यो छलफलमा म सहभागी भएको छु। दुर्भाग्य हो कि यो छलफलमा निर्धारित समय जुन तोकिएको थियो त्यो दिनदेखि नै छलफल अगाडि बढ्नु पर्थ्यो। विपक्षीमा रहेका दलहरूसँग निरन्तर छलफल पनि सरकारले गर्यो र तत्पश्चात माओवादी लगायतका दलहरूले यो प्रक्रियामा सहभागी हुनुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि यो बहसमा सहभागी भएर गम्भीर छलफल गर्नु पर्थ्यो। बजेट वर्षमा एकपटक आउँछ, त्यो बजेटको तमाम विषयमा चिरफार गर्ने, त्यसका कमजोरी, राम्रो पक्ष, सबै पक्षमा छलफल गर्ने एउटा महत्त्वपूर्ण यो अवसर उहाँहरूले गुमाउनु भएको छ। मलाई दुःख लागेको छ कि यत्रो महत्त्वपूर्ण विषयमा छलफलमा भाग नलिएर जुन विषय उहाँहरूले उठाउनु हुँदैछ यसमा कुनै आधार नै छैन। कुनै पनि आधार नभएको विषयलाई लिएर यो छलफललाई अवरोध गर्नु, छलफलमा भाग नलिनु वास्तवमा जनप्रतिनिधिको हैसियतले जनतालाई नै गुमराहमा राख्नु हो भन्ने मलाई लाग्दछ। जे भए तापनि यो छलफल अगाडि बढेको छ र जिम्मेवारीपूर्वक यस विषयलाई उठाउँदै आउनुभएका अन्य दलहरू, प्रमुख विपक्षले यसमा सक्रिय सहभागिता जनाएको छ। यो खुसीको कुरा हो। जहाँसम्म बजेटको कुरा छ, यो बजेट वास्तवमा हरेक बजेटको लक्ष्य हुन्छ देशमा आर्थिक समृद्धि सिर्जना गर्नु, आर्थिक अवसरहरू सिर्जना गर्नु, रोजगारी सिर्जना गर्नु, देशको आर्थिक वृद्धिलाई गति दिनु। त्यो गर्नको लागि राज्यको साधन स्रोत कसरी परिचालन गर्ने, विदेशी सहयोग कसरी लिने र आन्तरिक राजस्व कसरी परिचालन गर्ने, त्यसको आधारमा राजस्वको एउटा अनुमान गरिन्छ, त्यसको आधारमा राजस्व अनुमान प्रस्तावित गरिन्छ र त्यही प्रस्ताव बमोजिम कसरी विनियोजन गर्ने, कुन क्षेत्रमा लगानी गर्ने, पुँजीगत खर्च कहाँ कहाँ गर्ने, पुँजीगत खर्च अन्तर्गत पनि कुन कुन मन्त्रालय र कुन कुन क्षेत्रलाई कसरी प्राथमिकता दिने। त्यति मात्रै नभएर बजेटले जुन हाम्रो सामान्य खर्च छ, तलब भत्ताको कुरा छ, त्यस्तै गरेर सामाजिक सुरक्षाका कुराहरू छन्, त्यस्तै गरेर चाहिँ यो वित्त व्यवस्थापनका कुराहरू छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने कुरा पनि बजेटले बोल्छ र यो बजेटले पनि त्यही काम गरेको छ। र यो बजेटले बजेट विनियोजनमा जुन अराजकता, जुन अनुशासनहीनता, जुन किसिमको विनियोजन धेरै गर्ने, परिणाम प्राप्त नहुने परिस्थिति थियो, त्यसलाई कम गर्न यो बजेटले कोसिस गरेको छ। सङ्घीय बजेटले 3 करोडभन्दा तलको आयोजना प्रस्तावित नगर्ने जुन हामीले कार्यविधि बनाएका थियौँ, त्यो कार्यविधिलाई कार्यान्वयन गर्ने कोसिस गरेका छ। तैपनि 3 करोडको जुन सीमामा बजेट विनियोजन गर्ने, कम्तीमा पनि 3 करोडभन्दा तल बजेट नराख्ने कुरामा जति अर्थमन्त्रीजी त्यसमा अझ सशक्त हुनुपर्थ्यो, त्यसमा कतिपय बजेट प्रस्तावहरू 3 करोडभन्दा अहिले पनि तल रहेको अवस्था थियो। यसमा अझ निडर भएर अझ सार्थक ढङ्गबाट यो बजेट आएको भएदेखि यो अझ ज्यादा परिणाममुखी हुन्थ्यो भन्ने मलाई लागेको छ। यद्यपि उहाँले 4000 भन्दा ज्यादा आयोजनाहरूलाई कटौती गर्नुभएको छ, बजेटलाई एउटा परिणाममुखी बनाउने कोसिस गर्नुभएको छ। त्यो कोसिसलाई चाहिँ म सराहना गर्न चाहन्छु। तथापि अहिलेको देशको आवश्यकता बजेटमा अनुशासन, विनियोजनमा अनुशासन र परिणाममुखी विनियोजन नै हो। त्यसबाट मात्रै आर्थिक वृद्धिको लक्ष्यमा सरकारी लगानीले योगदान गर्न सक्दछ भन्ने कुरामा दुई मत छैन। यसमा आउने दिनमा अझ सरकार सशक्त ढङ्गबाट यो बजेट कार्यान्वयनको सिलसिलामा परिणाममुखी आयोजनाहरूलाई प्राथमिकतामा राखेर कार्यान्वयन गर्नुपर्दछ भन्ने मलाई लागेको छ। सभामुख महोदय, यो बजेटले जुन प्रस्ताव गरेको छ, जुन 19 खर्ब 64 अर्बको बजेट प्रस्तावित गरेको छ, फेरि पनि यो बजेट पहिलाको बजेट जस्तै यसले जुन आम्दानीको अनुमान गरेको छ, त्यो आम्दानी चाहे जस्तो त्यो आम्दानी हुने अवस्था छैन। विदेशी अनुदान यो अन्तर्राष्ट्रिय जुन अहिले पछिल्लो समयको प्रवृत्तिहरू छन्, त्यसले गर्दाखेरि अनुदान हामीले प्रस्ताव गरे अनुसार अनुदान आउने अवस्था छैन। त्यस्तै गरेर वैदेशिक ऋण पनि त्यही हिसाबले कार्यान्वयन हुने अवस्था छैन र राजस्वको जुन लक्ष्य राखिएको छ, पहिला पहिलाभन्दा यो लक्ष्यलाई घटाइएको छ, तैपनि यो लक्ष्य प्राप्त गर्न पनि हामीले धेरै, सरकारले धेरै मेहनत गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा बजेटले जुन आम्दानीको स्रोत देखाएको छ त्यो अनुसार आम्दानी नजुट्ने र त्यो आय ऋणबाट होस्, अनुदानबाट होस् या राजस्वबाट प्राप्त हुने जुन विनियोजन छ त्यो किसिमको आय नहुने हुनाले विनियोजनमा पनि अवश्य पनि समस्या हुने कुरामा दुई मत छैन। र साधारण खर्च सामान्यतया अधिकांश खर्च हुने, त्यसलाई कटौती गर्न नसक्ने र ऋणको सामा ब्याज पनि कटौती गर्न नसकिने, त्यस्तै गरेर सामाजिक सुरक्षा पनि ज्यादा कटौती गर्न नसकिने अवस्थामा फेरि पनि पुँजीगत खर्च जुन बढाउने लक्ष्य 20% यो बढाउने लक्ष्य, पुँजीगत खर्च बढाउने लक्ष्य सरकारले राखेको छ, त्यो अनुसारको पुँजीगत खर्च हुन नसक्ने अवस्था अहिले पनि रहेको छ। त्यस्तै गरेर यो ऋण, आन्तरिक ऋण, आन्तरिक वित्तीय तथा बैंकिङ प्रणालीबाट जुन ऋण लिने कुरा छ, यो ऋण यसपाला अझ बढी ऋण लिने प्रस्ताव गरिएको छ। यसले गर्दाखेरि अवस्था के आएको छ भने हाम्रो ऋणको साउ ब्याज तिर्ने हाम्रो जुन दायित्व प्रस्ताव हामीले गरेका छौँ, झन्डै पुँजीगत खर्च बराबरकै थोरै मात्रै कम हामीले वित्तीय व्यवस्थापनको लागि व्यवस्थापन गर्नुपर्ने, खर्च गर्नुपर्ने अवस्था छ। झन्डै पुँजीगत खर्च बराबर हामीले ऋणको साउ ब्याज तिर्नुपर्ने अवस्था त्यो सहज अवस्था होइन। त्यसो हुनाले आउने दिनमा सरकारले यो हाम्रो विनियोजनमा देखिएका समस्याहरू छन्, स्रोत जुटाउने समस्याहरू छ, यो समस्याप्रति थप गम्भीर हुन जरुरी छ भन्ने मलाई लाग्छ। किनकि अन्ततोगत्वा साधारण खर्च हामीले गर्नै पर्ने हुन्छ र सम्पूर्ण मार पुँजीगत खर्चमा पर्न जाने हुनाले हाम्रो पूर्वाधार विकासमा जुन चुनौतीहरू छन्, धेरै पूर्वाधार विकास गर्न अहिले पनि बाँकी छ। त्यो हुनाले मलाई लाग्दछ हामीले अब यो विनियोजनलाई आउने दिनमा अझ ठोस, अझ सार्थक र प्राथमिकताको आधारमा मात्रै खर्च गर्ने प्रचलनलाई हामीले विकसित गर्नुपर्दछ भन्ने मलाई लागेको छ। सभामुख महोदय, यो बजेटले यो सामाजिक सुरक्षा भत्तामा अलिकति समसामयिक रूपमा सुधार गरेर केही बचत गर्ने यसले कोसिस गरेका छ। त्यस्तै गरेर चाहिँ स्वास्थ्यतर्फ जुन विभिन्न खाले हामीले त्यहाँ व्यवस्था गरेका छौँ त्यसलाई एकीकृत गर्ने कोसिस यो बजेटले गरेका छ। तर कार्यान्वयन तहमा यसलाई ठोस रूपमा ल्याउन जरुरी छ भन्ने मलाई लाग्छ। अब आउने दिनमा सरकारले जसलाई आवश्यक छ त्यो वर्ग समूहमा सामाजिक सुरक्षा होस् या लोक कल्याणकारी काम होस्, हामीले गर्नै पर्छ। तर जसलाई आवश्यक छैन त्यहाँ हामीलाई धेरै खर्च गर्ने त्यो लग्जरी, त्यो सुविधा सरकारसँग छैन। त्यस हुनाले हामीले एक एक हाम्रा विनियोजन जुन हामीले गरेका छौँ त्यो विनियोजनमा कहाँ समस्या छ, कुन आवश्यक छ, कुन आवश्यक छैन, कहाँ डुप्लिकेसन भइराखेको छ, त्यसलाई हटाउन जरुरी छ। त्यस्तै गरेर शिक्षाको क्षेत्रमा हामीले अब स्कुलहरूलाई मर्जर गरेर लानुको विकल्प छैन। जहाँ विद्यार्थी सङ्ख्या अत्यन्त न्यून छ त्यस्तो विद्यालयहरूलाई नजिकको महत्त्वपूर्ण विद्यालयमा मर्ज गरेर त्यहाँ पढ्ने विद्यार्थीहरूलाई, त्यहाँबाट आएका विद्यार्थीहरूलाई बरु होस्टेल र त्यस्तै गरेर खाना बस्ने सुविधा सरकारले सुनिश्चित गर्ने व्यवस्था हामीले गरिदिनुपर्छ। त्यो भयो भने मलाई लाग्छ त्यहाँ विनियोजन पनि थोरै विनियोजनले बढी सुविधा विद्यार्थीहरूले प्राप्त गर्ने अवस्था सिर्जना हुन्छ। त्यतातर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। कृषि क्षेत्रमा जो हामीले अनुदान आजसम्म दिँदै आयौँ, कागजमा आयोजना बनाएर त्यहाँ अनुदान गइरहेको अवस्थालाई पुरै समाप्त पार्न जरुरी छ। उत्पादनमा आधारित अनुदानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। केही न केही आफ्नो पुँजी प्रयोग गरेर उत्पादन गरेर देखाऊ र जुन क्षेत्रमा जुन उत्पादन फलफुल होस्, तरकारी होस् या अन्न होस् या नगदे बाली होस्, जहाँ हामी आत्मनिर्भर हुन जरुरी छ, जहाँ निर्यातको सम्भावनालाई विस्तार गर्न जरुरी छ, यो क्षेत्रमा लगानी गर्नुहोस्, केही उत्पादन गरेर देखाउनुहोस्, सरकारले तपाईहरूलाई चाहिँ अनुदान दिन्छ र आफ्नो स्केललाई विस्तार गर्नुहोस्। यो नीतिलाई हामीले ठोस ढङ्गबाट कार्यान्वयन गरेर अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्छ। यस मार्फतबाट हाम्रो कृषिको व्यवसायीकरण हुन्छ। जो साँच्चीकै कृषि गर्न चाहन्छन्, उद्यमीहरू छन्, बाहिरबाट केही ज्ञान सिप लिएर आएका छन्, केही पुँजी पनि लिएर आएका छन्, केही गर्न चाहन्छन्, त्यसलाई सरकारले प्रोत्साहन गर्नुपर्छ। यसले गर्दा कृषि क्षेत्रमा रोजगारी पनि सृजना हुने, उत्पादन पनि बढ्ने र हामी कृषि क्षेत्रमा आत्मनिर्भर पनि हुने बाटोमा पनि अक्सर हामी अग्रसर हुने परिस्थिति यसले निर्माण गर्दछ भन्ने मलाई लाग्यो। त्यस्तै गरेर अहिले यो विनियोजनको समस्या मैले जुन सङ्घीय सरकारको विनियोजनमा यो विनियोजन समस्यालाई समाप्त पार्नुपर्छ। बिना टेन्डर कुनै पनि योजना कार्यान्वयन नगर्ने, निश्चित रकमभन्दा तलको आयोजना कार्यान्वयन नगर्ने नीति जुन सरकारले कार्यान्वयन गर्न खोजेको छ, यो नीतिलाई प्रदेश तहमा पनि पुर्याउनु पर्यो। प्रदेशमा अहिले एउटा अराजकताको स्थिति छ। आजै सातै प्रदेशमा बजेट प्रस्तुत हुँदैछ। त्यहाँ कैयौँ हप्तादेखि मान्छेको ओहिरो घुइँचो लागेको छ र अहिले पनि हचुवाको भरमा बजेट बाँड्ने, स्रोतभन्दा ज्यादा ठुलो बजेट बनाउने र बिना ठेक्का 2-4 लाख, 5 लाख, 7 लाख, 10 लाखका योजनाहरू प्रस्तावित गर्ने, यो चाहिँ हाम्रो सीमित साधन स्रोतको दुरुपयोग हो। त्यसकारण केन्द्र सरकारले स्पष्ट रूपमा निर्देशित गर्नुपर्छ कि प्रदेश तहको बजेटमा पनि अनिवार्य ठेक्काबाट मात्रै आयोजना कार्यान्वयन गर्ने र 1 करोडभन्दा तलको योजना प्रदेशले पनि लागू नगर्ने, त्योभन्दा माथिको आयोजना मात्रै गर्ने कामलाई हामीले कार्यान्वयनमा ल्याउनु पर्छ, पर्छ, पर्छ। यदि त्यो गरेनौँ भने यो जुन प्रदेश तहको सङ्घीय संरचना छ, यसमाथि जुन जनताको वितृष्णा यस्तै कारणले बढिराखेको छ, त्यो वितृष्णालाई हामीले रोक्न सक्दैन र सङ्घीयताको जुन प्रदेश संरचनाको जुन हामी परिकल्पना गऱ्यौँ त्यसप्रति जनताको अविश्वास बढेर जान्छ। त्यो संरचनामा विश्वास बढाउने हो भने हामीले त्यहाँ पनि आर्थिक अनुशासनलाई कायम गर्नुपर्छ, पर्छ, पर्छ। यसतर्फ हामीले सातै प्रदेशका सरकारहरूलाई केन्द्र सरकारले बोलाएर केन्द्र सरकारले जति पनि पैसा प्रदेश मार्फत विनियोजन हुन्छ त्यो नियम अनिवार्य लागू गर्नुपर्ने व्यवस्था सुनिश्चित गर्नुपर्छ। त्यस्तै गरेर त्यहाँ अनफन्डेड कार्यक्रमहरू प्रस्तावित गर्ने, संरचनाहरू सृजना गर्ने, विश्वविद्यालयको नाउँमा भएकै विश्वविद्यालयहरू यहाँ चल्न गाह्रो भइरहेछ, विद्यार्थी छैन। त्यो अवस्थामा थप विश्वविद्यालय फेरि प्रदेशै पछि खोल्ने, त्यस्तै अन्य संरचनाहरू पनि प्रस्ताव गर्दै लाने, स्रोत बिनाको संरचना प्रस्तावित गर्न पाइँदैन, केन्द्रले त्यसलाई चाहिँ सहयोग गर्न सक्दैन।
भन्ने कुरा केन्द्र सरकारले सुनिश्चित गर्नै पर्छ। यदि यस्तो नगर्ने हो भने यसलाई हामी थाम्न सक्दैनौँ। भोलिको दिनमा त्यहाँ बजेटै प्रस्तुत गर्न नसक्ने अवस्था आउँछ। अहिले नै पहिलाको सरकारले बहुवर्षको नाउँमा जुन अनगिनित प्रस्ताव गरिएका छ आयोजनाहरू, अब आउने सरकारलाई थप बजेट प्रस्तुत गर्ने ठाउँै छैन। यस्तो अवस्थाको अन्त्य गर्न जरुरी छ। यो सङ्घीय संरचनामा विश्वास जगाउन जरुरी छ। विश्वास जगाउनको लागि यति गर्छौँ, पुरा गर्छौँ, नचाहिने ठाउँ गर्दै गर्दैनौँ, तर जहाँ चाहिन्छ, जहाँ आवश्यक छ त्यहाँ हामी गरेर देखाउँछौँ, पुरा गर्छौँ भन्ने परिस्थिति केन्द्र सरकारले पनि गर्नुपर्छ र प्रदेश सरकारले पनि गर्नुपर्छ। त्यस्तै स्थानीय सरकारहरूले पनि त्यही किसिमबाट वितरणमुखी नभइकन उत्पादनमुखी विनियोजनमा लान जरुरी छ। म सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। म पनि अर्थमन्त्री भइसकेको हुनाले कस्तो खाले दबाब अर्थमन्त्रीले झेल्नुपर्छ भन्ने मलाई थाहा छ। सम्बन्धित मन्त्रालयहरूले अन्तिम समयमा पनि प्रस्ताव नल्याउने अनि जे एउटा सिद्धान्त तय गरिन्छ त्यो सिद्धान्तभित्र बस्नको लागि समय नै नहुने, त्यहाँ फेरबदल गर्नै नसक्ने, त्यो नियमभित्र, त्यो सिद्धान्तभित्र बस्नै नसक्ने परिस्थिति सिर्जना हुने अवस्था छ। तर मलाई लाग्छ यसमा समग्र सरकारले, प्रधानमन्त्रीजीले, समग्र मन्त्री परिषदले अब ढिला भइसक्यो, अनावश्यक खाले विनियोजन, अनावश्यक अनुत्पादक र कनिका जसरी छरेका विनियोजनले देशलाई मद्दत गर्दैन, देश विकास हुँदैन भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्छ भन्ने मलाई लागेको छ। अर्थमन्त्रीज्यूले करका क्षेत्रमा पनि केही महत्त्वपूर्ण प्रस्ताव गर्नुभएको छ, जस्तो लगानीकर्ताहरू, उद्यमशीलहरूलाई प्रोत्साहन गर्नको लागि र जुन सेक्टरमा उत्पादन बढाउने सम्भावना छ त्यहाँ ट्याक्स हलिडेका कुराहरू उहाँले गर्नुभएको छ, त्यो स्वागत योग्य छ। अझ यसलाई ठोस ढङ्गबाट अझै हाम्रो बजेट प्रस्तावमा, यो ट्याक्स प्रस्तावमा कहाँ के कमी कमजोरी रहे त्यसको पनि मूल्याङ्कन गरेर कमी कमजोरी रहेको ठाउँमा मन्त्री परिषदबाट पारित गरेर यही बजेट प्रस्ताव पारित गर्ने समयभित्र त्यहाँ सुधार गर्नुपर्ने ठाउँमा सुधार गर्न सकिन्छ र सुधार गर्नुपर्छ भन्ने पनि मलाई लागेको छ। जस्तो चाहिँ IT सेक्टरमा, त्यस्तै गरेर चाहिँ यो कृषिको व्यवसायीकरण गर्ने त्यस्ता खाले लगानीको क्षेत्रमा हामीले केही वर्षको लागि ट्याक्स हलिडे गरिदिने, ट्याक्स नलगाउने, उत्पादन गर्नुहोस्, यति वर्षसम्म ट्याक्स लाग्दैन भन्ने कुरा गर्यो भने त्यसले लगानीकर्ताहरू चाहिँ आकर्षित हुन्छन् भन्ने मलाई लाग्छ। IT सेक्टरले यसै पनि राम्रो पिकअप गरिसकेका छ। बाहिर पनि पुँजी, बाहिरको पुँजी लगानीबाट जुन यहाँ आम्दानी हुन्छ त्यसको एक हिस्सा विदेशमा लगानी गर्न सक्ने व्यवस्था पनि बजेटले प्रस्तावित गरेका छ। त्यसले पनि यो लगानीकर्ताहरूलाई प्रोत्साहन गर्छ भन्ने नै मैले ठानेको छु। त्यसकारण समग्रमा कृषिमा हामी आत्मनिर्भर हुनैपर्छ। त्यसको लागि जो उत्पादन गर्छ उनीहरूलाई अनुदान र सहुलियत दिने र भन्सार दरमा पनि हामीले पुनर्विचार गरेर भन्सार हाई गरेर हाम्रो आन्तरिक उत्पादनलाई ठोस रूपमा प्रोटेक्सन, सुरक्षा दिने काम पनि हामीले गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर केही जुन बजेटमा टेकर पेका कुराहरू चाहिँ यो विद्युत क्षेत्रमा आएको छ, त्यसमा विद्युत क्षेत्रका लगानीकर्ताहरूको केही उहाँहरूको चाहिँ जायज गुनासोहरू छ, त्यसलाई पनि सुधार गर्न आवश्यक छ भन्ने मलाई लागेको छ।
त्यस्तै गरेर यो तपाईँको यो बैंक वित्तीय सेक्टरमा जो उहाँहरूको आफ्नै कोष छ, हरेक ब्याङ्कले आफ्नै कोष खडा गरेका छ, अवकाश कोष खडा गरेका छ, त्यसको ठाउँमा ती कोषहरू चाहिँ अनिवार्य रूपमा जुन सामाजिक सुरक्षा नागरिक लगानी कोष होस् या अरूमा जोडिनुपर्छ, अनिवार्य रूपमा असारसम्म जोडिनुपर्छ भनेर प्रस्ताव गरिएको छ। यसलाई चाहिँ मेरो के सुझाव छ भने यसलाई चाहिँ अहिले नै यसपालि नै यसलाई अनिवार्य नबनाऊ। यसलाई चाहिँ के छ भनेदेखि स्वैच्छिक रूपमा जो त्यसमा जोडिन चाहन्छ उनीहरूलाई जोडिन दिने व्यवस्था गर्दाखेरि उपयुक्त हुन्छ र अनिवार्य रूपमा जानै पर्ने व्यवस्थाले त्यहाँ अलिकति समस्या आउँछ भन्ने मलाई लागेको छ। किनकि उनीहरू नै स्वतन्त्र रूपमा हरेक ब्याङ्कभित्र त्यो कोष छ, कोषबाट पनि लगानी भइराखेको छ। त्यसकारण त्यसलाई चाहिँ अनिवार्य रूपमा त्यो कोषहरू विघटन गरेर यो अन्य उसमा जानुपर्ने व्यवस्था जुन छ, सामाजिक नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष अथवा सामाजिक सुरक्षा कोष लगायतको अन्य सामाजिक सुरक्षा कोषमा जानै पर्ने व्यवस्थालाई चाहिँ अहिले ऐच्छिक रूपमा लाने चाहिँ हामीले चाहिँ काम गरौँ भन्ने मलाई लागेको छ। अरू चाहिँ बजेट, अरू चाहिँ ट्याक्सका डिटेल विषयमा पछि पनि छलफल होला, त्यसमा आवश्यकता अनुसार हामीले सुधार गर्नुपर्छ। अहिले हामीले यही सुनका कुराहरूमा पनि किन चाहिँ हामीले बरु ट्याक्स लिएर सुन आयातलाई खुला गर्ने र यो तस्करी गर्ने परिवेशलाई अन्त गर्ने बाटो पनि किन नजाने, त्यसतर्फ पनि हामीले चाहिँ गम्भीर रूपमा सरकारले आउने दिनमा ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। त्योभन्दा बाहेक अरू यो गहनाहरूमा, यो सुन जवाहरतहरूमा जुन चाहिँ यो जति पनि किनबेच गर्दाखेरि पनि त्यहाँ यो भ्याट र अरू कर दिने व्यवस्था जुन लागू भएको छ त्यसमा पनि एउटा सीमा तोक्ने हो कि त्यतातर्फ पनि सरकारको ध्यान जाओस् भन्ने मलाई लागेको छ। अर्को कुरा केही यो यद्यपि सैद्धान्तिक विषयमा हामी आज छलफलमा छौँ र यो सैद्धान्तिक कुरा पनि हो। मलाई के लाग्छ भने नेपालको किन नेपालमा यथेष्ट आर्थिक ग्रोथ भइरहेको छैन, रोजगारी सिर्जना गर्न सकिरहेको छैन भन्दा मेरो अनुभवमा मैले एउटा निष्कर्षमा म के पुगेको छु भने सरकारी क्षेत्रबाट पनि हामी विनियोजन ठिक ढङ्गबाट नगर्ने, त्यसले गर्दा आर्थिक वृद्धिमा त्यसले योगदान गर्न सकेन। निजी क्षेत्रको मेन्टालिटी पनि के भयो भने ऋण प्राप्त गरेपछि बिना अध्ययन नै लगानी गर्ने, त्यहाँ कति माग छ, त्यो क्षेत्रमा कति माग छ, होटेल सेक्टरमा कति माग छ, ल्यान्ड सेक्टरमा कति माग छ, यी तमाम कुरालाई मध्यनजर नगरिकन लगानी गर्ने प्रवृत्तिले सरकारी लगानीले पनि परिणाम दिन सकेका छैन, निजी क्षेत्रको लगानीले पनि परिणाम दिन नसकेर अहिले ब्याड लोनहरू चाहिँ बढिरहेछ। त्यसकारण निजी क्षेत्रलाई पनि म यो गरिमामय संसद मार्फत के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरूले पनि आउने दिनमा लगानी गर्दा यथेष्ट अध्ययन गर्नुहोस्। एउटाले एक ठाउँमा लगानी गरेर फाइदा पायो भनेर सबैले त्यहीँ लगानी गर्दाखेरि डिमान्डभन्दा सप्लाई ज्यादा हुन्छ अनि सबै घाटामा जान्छ। यसले गर्दाखेरि निजी क्षेत्रको लगानीबाट पनि यथेष्ट परिणाम आइराखेको छैन। त्यसकारण नयाँ क्षेत्र खोज्नुहोस्। फलानले यहाँ राम्रो गर्यो, म अर्को क्षेत्र कहाँ गर्न सक्छु त्यहाँ खोज्छु। रिसर्चमा टाइम दिनुहोस्, अलिकति अनुसन्धान गर्नुहोस्, 6 महिना लगाउनुहोस्, 1 वर्ष लगाउनुहोस्, एउटा निष्कर्षमा पुगेपछि मात्रै अनि त्यो प्रोजेक्टलाई अगाडि बढाउनुहोस् र ऋण खोज्नुहोस्। त्यो गर्न जरुरी छ भनेदेखि अब राष्ट्र ब्याङ्कको नयाँ नेतृत्वले यो सरकारसँग मिलेर यो वित्त नीति र मौद्रिक नीतिलाई एउटा लय, एउटै लयमा अगाडि बढाउन जरुरी छ। त्यसो भयो भने मलाई लाग्छ आर्थिक गतिविधि, निजी क्षेत्रको आर्थिक गतिविधि जुन चाहिँ पैसा ब्याङ्कमा बस्या छ, त्यसलाई चाहिँ के छ भने प्रभावित गर्नको लागि अहिले हाम्रो इन्फ्लेसन यो मूल्य वृद्धि पनि ज्यादा छैन, यो उपयुक्त अवसर हो। मौद्रिक नीति मार्फत अझ अर्थतन्त्रलाई चलायमान हुने नीति ल्याउनुपर्छ र यो interest rate, bank interest rate ब्याज दर अझ कटौती गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो दुईटा कुरा यो सैद्धान्तिक विषय नै नभए पनि मैले नै त्यहाँ अनुभव गरे र कारणले म भन्न चाहन्छु कि यो अर्थमन्त्रीज्यूको र सम्बन्धित मन्त्रीज्यूको पनि ध्यान जाओस्। यो हुलाकी राजमार्ग अन्तर्गत जुन कमलामा पुल बनेको छ, म त्यही बाटोबाट केही समय अगाडि गएँ हुलाकी राजमार्गबाट। त्यो चाहिँ थोरै बन्न बाँकी छ र एउटा भत्किया छ, एउटा पार्ट भत्किया छ। त्यसले गर्दा हुलाकी राजमार्गबाट मधेस प्रदेशभरि ओहोरदोहोर गर्न नसक्ने अवस्था छ, धेरै असहज बन्या छ। यो पुललाई तत्कालै मर्मत गरेर पुरा गर्नको लागि सरकारले पहिलो प्राथमिकतामा राखोस्। त्यसले चाहिँ मधेस प्रदेशकै जुन घुमी घुमी फेरि पूर्व पश्चिम राजमार्गमा आउनुपर्ने अवस्थाको अन्त्य हुन्छ र त्यहाँ चाहिँ उद्योग व्यवसाय वृद्धि गर्नको लागि मद्दत गर्छ। यसलाई प्राथमिकतामा राख्नै पर्यो। अर्को मेरै पालादेखि हाम्रो सञ्जय मान्यज्यूले उठाउँदै आएको कुरा हो। त्यस बेलामा हामीले बजेट प्रस्तावित पनि गर्यो, बहुवर्षीय सुनिश्चितता पनि भयो, तर त्यो के कारणले कार्यान्वयन भइरहेको छैन। यो चाहिँ बबई नदीको दब्दीमा जुन पुल त्यो भत्किएर त्यहाँ बेहालत छ, यो पनि त्यही के अरे यो जुन चाहिँ बाटो छ हुलाकी राजमार्ग, त्यहाँ समस्या आएको छ। यसलाई पनि प्राथमिकताको रूपमा ल्याउन जरुरी छ भन्ने मलाई लागेको छ। यसतर्फ पनि सरकारको ध्यान जाओस्, अर्थमन्त्रीज्यूको ध्यान जाओस् भन्ने पनि म विशेष गरेर अनुरोध गर्न चाहन्छु। अब समय अलिकति राख्या हुनाले केही एक दुईटा विषय म उठाउन चाहन्छु। अहिले हामीले आन्तरिक ब्याङ्कहरूबाट ऋण लिने कुराहरूलाई हामी बढाइरहेछौँ, यसपाल अझ बढाएको छौँ। त्यसले गर्दाखेरि हाम्रो सावा ब्याजको दायित्व बढिरहेछ। त्यसो हुनाले हामीले यसतर्फ पनि हामीले ऋणबाट ल्याएको पैसा जसरी निजी क्षेत्रले ठिक ठाउँमा लगानी गरेन भने त्यसको त्यो लगानी डुब्छ, त्यस्तै गरी सरकारले ऋण गरेर पुँजीगत खर्च हामीले गरिरहेछौँ, साधारण खर्चमा समेत ऋण गरेको पैसा हालिराखेका छौँ। अहिले मैले भने ऋण हाम्रो दायित्व नै जो हरेक वर्ष तिर्नुपर्छ, पुँजीगत खर्च बराबर झन्डै बराबर छ। त्यसले गर्दाखेरि अब हामीले ल्याएको यो ऋण को ठिक सदुपयोग गर्ने कि नगर्ने, जहाँ पाए त्यहीँ आयोजना प्रस्तावित गर्ने कि नगर्ने। म एउटा उदाहरण तपाईँलाई दिन्छु। म जिल्लाको नाउँ लिन्न, एउटा नयाँ जिल्लामा त्यहाँ कार्यालय, जिल्ला कार्यालय चाहियो भनेर भन्यो। 4-5वटा बङ्गलोहरू भए पुग्छ, त्यहाँ 4-5वटा बिल्डिङ, साना साना बिल्डिङ भए पुग्छ, केही कार्यालय अलरेडी छ। मैले त्यस बेला 50 करोड भए जति पनि पुग्छ भनेर त्यो ठेक्कामा लगाउनुहोस् भने उहाँहरूले जानी जानी लगाउनु भएन सम्बन्धित मन्त्रालयले। अहिले किन लगाउनु भएको रहेछ भनेदेखि उहाँहरू मोडेलको नाउँमा ठुलो योजना त्यहाँ कार्यान्वयन गर्न चाहने। अहिले 5 अरब यो सरकारभन्दा पहिलाको सरकारले त्यस बेलाको जुन मन्त्री हुनुहुन्थ्यो सहरी विकास मन्त्री, उहाँले प्रस्ताव गर्नुभयो र अर्थ मन्त्रालयले त्यसलाई ओके गर्यो। 5 अरब बराबरको विनियोजन एउटा जिल्ला सदरमुकामको 4-5वटा कार्यालय बनाउनलाई। यो किन हुँदो रहेछ भनेदेखि केही ठुला ठेकदारहरूले मात्रै त्यसमा प्राप्त गर्ने, प्रतिस्पर्धा गर्न पाउने र उनीहरू चाहिँ मिलेर टुङ्गो लगाउने। र त्यो ठेक्का अहिले कसले पायो भने जो हिजो मन्त्री हुनुहुन्थ्यो उहाँले नै त्यो ठेक्का अहिले प्राप्त गर्नुभएको अवस्था रहेछ। यो हो हाम्रो दुरुपयोग भने। हामी 4.5 अर्ब पैसा 9वटा 50-50 करोडको सडकमा लगाउन सक्थ्यौँ। देशभरि महत्त्वपूर्ण जहाँ बनाउनै पर्ने सडकमा हामी चाहिँ लगानी गर्न सक्थ्यौँ। यसरी रिसोर्सेसको वेस्ट भएको छ। यसका प्रति मान्यज्यूहरू, मन्त्रीज्यूहरू, समग्र सरकार गम्भीर नहुने हो भने आउने दिन हामी जतिसुकै राम्रो गर्छौँ भने पनि राम्रो हुनेवाला छैन, कठिन छ। त्यसकारण हामीले ठोस रूपमा जति गर्छौँ गरेर देखाउँछौँ, तर नसक्ने, नहुने, परिणाम नआउने, गर्दै गर्दैनौँ भन्ने हिम्मत त हामीले गर्नु पर्यो नि। त्यो किसिमको सोच नराखेसम्म जतिसुकै हामीले सैद्धान्तिक रूपमा हामी यति प्रतिशत ग्रोथ गर्छौँ, यति रोजगारी सिर्जना गर्छौँ, यसरी युवाहरूलाई हामी प्रोत्साहन गर्छौँ भने पनि त्यो अवस्था आउन सक्दैन भन्ने चाहिँ मेरो अहिलेसम्मको चाहिँ अनुभव, आफै मन्त्री भएको अनुभव र मैले एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले नजिकबाट निहालेर हेर्दा पनि मलाई त्यस्तो लागिरहेछ। त्यस्तै गरेर जुन अब हाम्रो विदेशी सहायता कम आउँछ, विदेशी सहायता बढ्ने अवस्था छैन, बरु घट्छ। जतिसुकै हामीले 54 खर्ब 56 खर्ब ल्याउँछौँ भने पनि त्यो आउनेवाला छैन। त्यसो हुनाले ऋणको पनि धेरै लिमिटेसन छ। हामी जथाभावी आँखा चिम्लेर ऋण लियौँ र गलत ठाउँमा हामीले विनियोजन गऱ्यौँ भने त्यसबाट पनि हामी ऋणको बोझमा पर्छौँ। त्यसो हुनाले अब लगानी नै ल्याउने हो, नेपालीहरूकै लगानी, गैर आवासीय नेपालीहरूको लगानी, उनीहरूलाई सहज बनाइदिउँ, नो क्वेसन आस्क, म फलानु ठाउँ लगानी गर्नुहोस्, स्वीकृत तत्कालै। तर हाम्रो नियम कानुन छ, कार्यान्वयनको क्रममा काहीँ कमी कमजोरी देखियो भने, नियम नमाने देखियो भने त्यो बेला हामी फेरि आउँछौँ नि भने पुग्छ। यो बरु एउटा कानुनको किताबै थमाइदिने, कार्यविधिको किताबै थमाइदिने कि यो छ, यो कार्यविधिको फलो गर्नुहोला, अहिले हाम्रो कुनै प्रश्न गर्नु छैन। त्यहाँ समस्या आयो भने त्यो बेला चाहिँ हामी हस्तक्षेप गर्छौँ, त्यो अवस्थामा तपाईँहरूले चाहिँ दुःख नमान्नु होला। यो गर्न जरुरी छ, यो गरेन भने काम हुँदैन। यद्यपि सरकारमा काम गर्न सहिलो छैन, अब कुन बेला के हुन्छ भन्ने थाहा छैन। त्यस हुनाले हाम्रा नियम कानुनलाई पनि सुस्पष्ट बनाऊ, दुविधाजनक भाषाहरू नराखौँ। कार्यविधिहरू कस्तो बनाए हुँदो रहेछन् मन्त्रीले त त्यो बुझ्नै पाउँदैन। त्यहाँ चाहिँ विवेकी अधिकार राखिदिने, विवेकी अनावश्यक रूपमा विवेकी अधिकार राखिदिँदाखेरि अनि त्यसमै खेलेर यसो भयो भने म गर्छु नत्र गर्दिनँ भन्दिनँ। अब विवेकी अधिकारलाई न्यूनभन्दा न्यून गराउनुपर्छ, स्पष्ट रूपमा यो हुन्छ यो हुँदैन। त्यो नगर्ने हो भने हामीले कतिपय कुराहरू चाहिँ गर्न चाहँदा चाहँदै पनि त्यो सिस्टमबाट नै अगाडि बढ्दैन। यो पनि मैले देखिराखेको छु। त्यसकारण सभामुख महोदय, मलाई के लाग्दछ भने आजको आवश्यकता आर्थिक अनुशासनको आवश्यकता हो। आजको आवश्यकता ठिक ढङ्गको विनियोजन, प्राथमिकताको आधारमा विनियोजन आजको आवश्यकता हो। हाम्रो पर्यटन क्षेत्रको भयानक ठुलो सम्भावना छ। जहाँ जहाँ महत्त्वपूर्ण पर्यटकीय क्षेत्र छ त्यसलाई 12 महिना चल्ने बाटोबाट जोडौँ। अनि त्यहाँ चाहिँ निजी क्षेत्रले होटल, रेस्टुरेन्ट, हरेक किसिमको व्यवसाय, होमस्टे सुरु गर्छ, तपाईँले भन्नै पर्दैन। 12 महिना चल्ने संरचना बनाउनुहोस्। जहाँ पाए त्यहीँ चाहिँदै नचाहिने ठाउँ, एउटा गाडी नचल्ने ठाउँ, 10वटा घर नभए ठाउँ, तपाईँले त्यो पनि के अरे भने 10 मिटरको बाटो, 10 मिटरको बाटो किन चाहियो? गाउँमा जाने, त्यसो भने पहाडमा पहिरोको डर, पर्यावरणीय क्षतिको डर, त्यही भइरहेको छ। यो कार्यविधि तत्काल सच्याउनको लागि मैले यो अर्थमन्त्रीज्यूलाई मैले जानकारी दिएँ, भौतिक योजना मन्त्रालयले जानकारी दिएँ। पहाडमा दिनमा एउटा गाडी नजाने ठाउँ 10 मिटरको बाटो बनाउने हाम्रो त कार्यविधि छ भनेर खालि कटिङ गर्ने, वाल लगाउने। 10 मिटर पहाडमा 10 मिटर बाटो बनाएपछि त कटिङ गरेपछि त पहिरो जाने सम्भावनाबाट फेरि वाल लगाऊ, त्यसमा ज्यादा फाइदा। त्यस हुनाले त्यस्तो खाले लगानी भइराखेको छ, त्यसलाई अन्त्य गर्न जरुरी छ। गाउँमा जाने बाटो 5 मिटरभन्दा चाहिँदैन, 5 मिटरको बनाऊ, राम्रो बनाऊ, पक्का बनाऊ। त्यस किसिमबाट हामीले काम गर्न जरुरी छ। आर्थिक अनुशासन ल्याउन जरुरी छ। IT सेक्टरमा युवाहरूलाई जोड्ने ठुलो सम्भावना छ, धेरै निर्यात पनि भइराखेको छ, अझ ज्यादा निर्यात गर्न सकिन्छ। अहिलेको बजेट नीतिले अझ प्रोत्साहन गर्ने काम यसले गरेको छ। अझ हामीले यस मार्फत विदेशिन थालेका युवाहरूलाई स्वदेशभित्रै हामीले चाहिँ रोक्न यसले पनि मद्दत गर्छ। अनि पर्यटन सेक्टर, IT sector र कृषि, आधुनिक कृषि, यो तीनवटा सेक्टरले महत्त्वपूर्ण के गर्छ, रोजगारी यसले सिर्जना गर्छ, उत्पादन बढाउन नि मद्दत गर्छ, आत्मनिर्भरतातर्फ पनि देशलाई अगाडि बढाउँछ। जहाँसम्म हाइड्रो पावर छ, हाइड्रो पावरमा अब सरकारले एनइएले सरकारी पैसा अब हामी हाइड्रो पावर निर्माणमा लगाउने कुरालाई हामीले सोच विचार गरेर मात्रै लगाउनुपर्छ। निजी क्षेत्र आइसकेको छ, त्यहाँ निजी क्षेत्रलाई दिउँ। नेपालीहरू नै सयौँले लगानी गर्दैछ। 2-4 मेगावाटबाट सुरु गरेका अहिले चाहिँ 200-250 मेगावाट गर्ने भइसक्यो। त्यसकारण हाइड्रो पावरमा निजी क्षेत्रलाई अगाडि बढाउँ। सरकारले सीमित साधन स्रोत हाइड्रो पावरमा लगानी गर्नुको सट्टा अरू सेक्टरमा पूर्वाधार विकास, सिँचाइ, खानेपानीको अहिले समस्या बढिरहेछ। खानेपानीमा हामीले बजेट बढाउनु पर्ने आवश्यकता भइराखेको छ। बस्तीहरू नयाँ नयाँ सघन बस्तीहरू बने, पुरानो ठाउँबाट मान्छेहरू चाहिँ छोडेर नयाँ ठाउँमा, पहिला चाहिँ 20 घर थियो भने अब 1000 घर भयो। त्यही अनुसारको खानेपानीको सुविधा सुनिश्चित गर्नु पर्यो। त्यो अनुसार हामीले गर्न सकेका छैनौँ। त्यतातिर हामीले ध्यान दिनु पर्यो, सिँचाइमा ध्यान दिनु पर्यो, अरू प्रविधिमा ध्यान दिनु पर्यो, हाम्रो आन्तरिक रूपमै मल उत्पादनमा ध्यान दिनु पर्यो र यो डिसेन्ट पूर्वाधार बाटोको संरचना हामीले गर्नु पर्यो। रेल सेक्टरमा अब हामीले सरकारले लगानी गर्न सक्ने अवस्था छैन। यो मुआब्जा दिएर रेलवे बनाउन सक्ने अवस्था छैन। कुनै दिन हामीले लगानी गरेर रेलवे विस्तार, पूर्व पश्चिम रेलवे बनाउन सक्ने अवस्था आयो भने जुन हाम्रो पूर्व पश्चिम राजमार्ग छ, 4 लेन 6 लेनको हाइवे बनिरहेछ, बिचबाट इलेभेटेड बाटो बनायो भने मुआब्जाको खर्चले त्यो इलेभेटेड त्यो के अरे बन्छ, त्यो चाहिँ के छ मेट्रो जस्तो पनि हुन्छ, हाम्रो रेल पनि हुन्छ। इलेभेटेड रेलवेको बाटोमा जानुपर्छ, मुआब्जाको बाटोमा जाने होइन। जुन 6 वे 4 वे लेन छ, बिचमा डिभाइडर छ, डिभाइडरमा पोल बनाउनुहोस्, त्यसपछि खम्बा लगाउनुहोस्, त्यहाँबाट अब हामीले चाहिँ यो चाहिँ रेलवे फ्युचरमा त्यसरी हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा फेरि पनि यो बजेटले एउटा कोसिस गरेको छ, जुन हाम्रो बजेट निर्माण प्रणालीमा स्वार्थगत प्रवृत्तिहरूले त्यसबाट उम्किनै गाह्रो पारिराखेको थियो, त्यसबाट निस्किएर यसलाई चाहिँ एउटा अनुशासन ल्याउने कोसिस गरेको छ, तर पुगेको छैन। यसमा अझै विनियोजनहरू चाहिँ त्यस किसिमबाट मन्त्रालयगत रूपमा भएको छैन। यसमा आउने दिनमा गम्भीर रूपमा विनियोजनमा एउटा अनुशासन ल्याउने काम गरौँ र निजी क्षेत्र र सरकारी दुईटै खाले लगानीलाई एउटा अत्यन्त उत्पादनशील क्षेत्रमा यथेष्ट अध्ययन गरेर मात्रै सरकारले पनि लगानी गर्ने, निजी क्षेत्रले पनि यथेष्ट लगानी गरेर मात्रै लगानी गर्ने बाटोमा जानुपर्छ। त्यही किसिमको यो मौद्रिक र वित्तीय नीति हामीले अगाडि सार्नुपर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।